Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभामुख पद काङ्ग्रेसले पाउनुपर्ने बताएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा प्रतिनिधि सभाको उपसभामुख पद काङ्ग्रेसले पाउनुपर्ने देउवाले बताएका हुन्। बैठकमा सभापति देउवाले संसद सञ्चालनदेखि राजनीतिक नियुक्तिसम्म सबै सहमतिका आधारमा हुनुपर्ने तथा सत्तापक्ष र प्रतिपक्ष साझा सहमति कार्यान्वयनमा जोड दिएका थिए। सभापति देउवाले प्रतिनिधि सभाको उपसभामुख काङ्ग्रेसले पाउनुपर्ने कुरा राखेको नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङको भनाइ छ। उनीहरूबीच मुलुकको समसामयिक राजनीतिक परिस्थितिका सन्दर्भमा छलफल भएको छ। छलफलका क्रममा राज्य सञ्चालन गर्दा सत्तापक्ष र प्रतिपक्षबीच भएको साझा सहमतिका बारेमा छलफल भएको नेवाङले जानकारी दिएका छन्।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला, पुसमा बजार झर्ने हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ। यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गृहमन्त्री रामबहादुर थापा बादलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका केही प्रावधान परिमार्जन गरेर संसदले पारित गर्ने बताएका छन्। शनिबार आयोजित पत्रकार भेटघाटमा उनले एमसीसी राष्ट्रिय हितमा हुनुपर्ने बहस चलिरहेको र सभामुखको घोषणा भएपछि सदनमा प्रस्तुत हुने बताएका हुन्। एमसीसी सरकारले सदनबाटै पारित गर्नुपर्ने बाध्यता किन भन्ने प्रश्नमा पत्रकारले राखेको प्रश्नको जवाफमा उनले अमेरिकी सिनेटले पारित गर्ने भएकाले नेपालको सदनबाट पारित गर्नुपर्ने उल्लेख गरे। गृहमन्त्री थापाले शान्ति र स्थायित्व बिना मुलुकमा विकास सम्भव नभएको पनि बताए। उनले सरकारले अपराधी गतिविधि नियन्त्रणलाई प्राथमिकता राखेको जानकारी दिए। पछिल्लो समयमा निर्यात बढेको बताएका गृहमन्त्री थापाले अब सरकारले 8% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको र विकास निर्माणका काम पनि निर्बाध अघि बढाएको बताए। सरकारले गरेको लगानी सम्मेलन र चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणलाई नेपालका लागि लाभदायक भएको उनले उल्लेख गरे। उनले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहलाई मूल प्रवाहमा ल्याउने काम जारी नै रहेको पनि जानकारी दिएका छन्।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण पर्वत एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानका प्रधानमन्त्री इमरान खानलाई नेपालमा आयोजना हुन लागेको सगरमाथा संवादको लागि निम्तो दिएको छ। पहिलोपटक नेपालले बहुसाझेदार संवाद कार्यक्रम सगरमाथा संवादको आयोजना गर्न लागेको हो। नेपालले 150 भन्दा बढी विदेशी पाहुनालाई संवादको लागि निम्तो पठाएको छ। विभिन्न देशका प्रमुख मन्त्री, व्यापारी, नागरिक समाज, विज्ञहरू तथा सञ्चार माध्यमहरू कार्यक्रममा उपस्थित हुने अपेक्षा गरिएको छ। यस कार्यक्रममा सार्क राष्ट्रका सबै प्रमुखहरूलाई निम्तो दिएको छ। कार्यक्रम नेपालको वर्तमान इतिहासमा सबैभन्दा ठूलो कूटनीतिक पहलको उदाहरण बन्ने विश्वास व्यक्त गरिएको छ। द वायरका अनुसार नेपालले पठाएको निम्तो भारतले प्राप्त गरिसकेको छ। कार्यक्रममा विभिन्न देशका प्रमुख, व्यापारी तथा विज्ञहरूबीच द्विपक्षीय छलफल हुनेछन्। भारत र पाकिस्तान बीचको आन्तरिक विवादले सन् 2016मा पाकिस्तानले आयोजना गर्ने भनेको सार्क सम्मेलन हुन सकेको छैन। नेपालले काठमाडौँमा आयोजना गर्न लागेको यस सगरमाथा संवादमा सार्कलाई फेरि सक्रिय बनाउने विषयमा छलफल अगाडि बढाउने अनुमान गरिएको छ। आगामी अप्रिल 2 र 4 तारिकमा सगरमाथा संवाद कार्यक्रम गर्ने आयोजना तय भएको छ।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ। यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको जनवाद आफ्नो पार्टीको संक्रमणकालीन कार्यदिशा भएको बताएका छन्। शनिबार बिहान पार्टीको केन्द्रीय कार्यालय दुम्बारैमा जनताको जनवादका आधारहरू नामक पुस्तक विमोचन गर्दै प्रचण्डले समाजवादी क्रान्तिको तयारीका लागि संक्रमणकालीन रूपमा जनताको जनवादको कार्यदिशा पार्टीले लिएको बताएका हुन्। जनताको जनवाद भन्नुको तात्पर्य के हो भने यो समाजवादी क्रान्तिको अङ्ग हो, अङ्ग आधार समाजवादी क्रान्तिको बाटोमा जाने प्रक्रिया हो। उनले भने जनताको जनवादलाई हामीले संक्रमणकालीन कार्यदिशा बनाएका हौँ। यो समाजवादी क्रान्तिको तयारीका लागि एक बाटो मात्र हो। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले एकताको महाधिवेशनमा यसबारे व्यापक छलफल र थप संश्लेषण हुने पनि दावी गरेका छन्। अध्यक्ष प्रचण्डले नेपालमा क्रान्ति विशेष र भिन्न ढङ्गबाट अगाडि बढेको पनि बताएका छन्। उनले नेपालमा पुँजीपति वर्गलाई नै साथमा लिएर पुँजीवादी क्रान्ति अगाडि बढेको बताएका छन्। यसखालको क्रान्ति नेपालमा मात्र भएको उनको दावी थियो। विश्वका विभिन्न देशको क्रान्तिको इतिहास हेर्ने हो भने कम्युनिस्टहरूले नै पुँजीवादी क्रान्तिको नेतृत्व गरेका छन्। उनले भने नेपालमा त्यो भन्दा भिन्न ढङ्गले क्रान्ति अगाडि बढ्यो। हामीले क्रान्ति सम्पन्न गर्न पुँजीपति वर्गलाई पनि साथमा लियौँ। यो विश्वमै नौलो हो। यो मोडल संसारका कुनै किताबमा खोजेर भेटिँदैन। उनले यो नयाँ जनवादी र पुरानो खालको पुँजीवादी नभई नयाँ खालको क्रान्ति भएको दावी गरेका छन्। कार्यक्रममा नेकपाका स्थायी समिति सदस्य युवराज ज्ञावलीले विमोचन पुस्तकमाथि टिप्पणी गरेका थिए। उनले नेपाल कम्युनिस्ट आन्दोलनको विकासक्रम बुझ्नका लागि पनि पुस्तक अत्यन्तै उपयोगी भएको बताएका छन्। उनले जनताको जनवाद पुँजीवादलाई सुदृढ गर्ने कार्यक्रम नभएको बताउँदै पुँजीवादलाई परास्त नगरेसम्म समाजवादी क्रान्ति सम्भव नभएको बताएका छन्। हिन्दीको इन्कले बजारमा ल्याएको पुस्तकमा गोपी रमण उपाध्याय र मनहरी तिमिल्सिनाले सम्पादन गरेका हुन्।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण पर्वत एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौँ महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण पर्वत एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
छैठौं पर्वत महोत्सवको तेस्रो दिन चर्चित कलाकार रामकृष्ण ढकाल आउने भएका छन्। रामकृष्ण ढकालले आफ्नो फेसबुक पेज मार्फत विश्वकै अग्लो बन्जी जम्प भएको पर्वत जिल्लामा पहिलो पटक आफू जाँदै गरेको सानो भिडियो क्लिपमा उनले उल्लेख गरेका छन्। साथै उनले दर्शकहरूलाई आफ्नो नयाँ र पुराना गीतहरू सुनाउने बाचा पनि गरेका छन्। ढकालसँगै महोत्सवमा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता, दौड प्रतियोगिता, रत्यौली प्रतियोगिता र डान्स प्रतियोगिता हुने आयोजकले जनाएको छ। महोत्सवको तेस्रो दिनसम्म हजारौं दर्शकले अवलोकन गरेको आयोजकले जनाएको छ। महोत्सवको आजको दिन दोस्रो दिन भजन प्रतियोगिता, डान्स प्रतियोगिताका साथै स्थानीय कलाकारहरूको प्रस्तुति र लाइभ कन्सर्ट पनि भएको थियो। पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागि सुरु भएको महोत्सवमा गण्डकी प्रदेशका लघु उद्यमीलाई जोड दिएको महोत्सवले जनाएको छ। महोत्सवमा 30 लघु उद्यमीलाई निशुल्क रूपमा स्टल उपलब्ध गराइएको छ। महोत्सवमा 5 लाख दर्शक भित्राउने आयोजकले लक्ष्य राखेको छ। त्यस्तै महोत्सवमा छेलो हान्ने प्रतियोगिता, भजन प्रतियोगिता, रत्यौली प्रतियोगिता, लोकनृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू रहने आयोजकले जनाएको छ। महोत्सवको मुख्य प्रायोजक प्रभु बङ्क रहेको छ भने नेपाल पर्यटन बोर्ड प्रबन्धक रहेको छ। महोत्सवमा 250 स्टल रहेका छन्। जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र लघु उद्यमको विकासको लागि महोत्सव सफल हुने आयोजकको ठम्माइ रहेको छ। महोत्सव सम्पन्न गर्न 1.5 करोड खर्च लाग्ने अनुमान गरिएको छ।
नमस्ते, म गायक रामकृष्ण ढकाल। विश्वकै अग्लो बन्जी, नेपालकै अग्ला र लामो झोलुङ्गे पुल भएको सुन्दर नगरी कुस्मा बजारमा म आउँदैछु। छैठौं पर्वत महोत्सव 2076 मा सहभागी हुनको लागि यहाँहरूलाई आफ्नो लोकप्रिय नयाँ र पुरानो गीतहरूबाट भरपूर मनोरञ्जन दिनेछु। माघ 11 गते शनिबार यहाँहरूको सुन्दर नगरी कुस्मा बजारमा मेरो भेट हुनेछ। यहाँहरूसँग भेट्नेछु। पहिलोचोटि आउँदैछु, एक्साइटेड छु। आशा गर्दछु यहाँहरू पनि एक्साइटेड हुनुहुन्छ। रमाइलो जमघटमा हामी बस्नेछौँ। रमाइला सङ्गीतका प्रस्तुतिहरू यहाँहरूलाई दिनेछु। माघ 11 गते शनिबार यहाँहरूसँग मेरो कुस्मा बजारमा भेट हुनेछ। तबसम्मको लागि नमस्ते।
ल सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु। र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदै
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैटौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमबाट पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक
हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य संघ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण पर्वत एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
छैठौं पर्वत महोत्सवको तेस्रो दिन चर्चित कलाकार रामकृष्ण ढकाल आउने भएका छन्। रामकृष्ण ढकालले आफ्नो फेसबुक पेज मार्फत विश्वकै अग्लो बन्जी जम्प भएको पर्वत जिल्लामा पहिलो पटक आफू जाँदै गरेको सानो भिडियो क्लिपमा उनले उल्लेख गरेका छन्। साथै उनले दर्शकहरूलाई आफ्नो नयाँ र पुराना गीतहरू सुनाउने बाचा पनि गरेका छन्। ढकालसँगै महोत्सवमा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता, दौड प्रतियोगिता, रत्यौली प्रतियोगिता र डान्स प्रतियोगिता हुने आयोजकले जनाएको छ। महोत्सवको तेस्रो दिनसम्म हजारौं दर्शकले अवलोकन गरेको आयोजकले जनाएको छ। महोत्सवको आजको दिन दोस्रो दिन भजन प्रतियोगिता, डान्स प्रतियोगिताका साथै स्थानीय कलाकारहरूको प्रस्तुति र लाइभ कन्सर्ट पनि भएको थियो। पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागि सुरु भएको महोत्सवमा गण्डकी प्रदेशका लघु उद्यमीलाई जोड दिएको महोत्सवले जनाएको छ। महोत्सवमा 30 लघु उद्यमीलाई निशुल्क रूपमा स्टल उपलब्ध गराइएको छ। महोत्सवमा 5 लाख दर्शक भित्राउने आयोजकले लक्ष्य राखेको छ। त्यस्तै महोत्सवमा छेलो हान्ने प्रतियोगिता, भजन प्रतियोगिता, रत्यौली प्रतियोगिता, लोकनृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू रहने आयोजकले जनाएको छ। महोत्सवको मुख्य प्रायोजक प्रभु बङ्क रहेको छ भने नेपाल पर्यटन बोर्ड प्रबन्धक रहेको छ। महोत्सवमा 250 स्टल रहेका छन्। जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र लघु उद्यमको विकासको लागि महोत्सव सफल हुने आयोजकको ठम्माइ रहेको छ। महोत्सव सम्पन्न गर्न 1.5 करोड खर्च लाग्ने अनुमान गरिएको छ।
र सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो कुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदै।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैठौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन गरी लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक
हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य संघ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उमेर 4 महिना, भारी जिउ, हाँसको झैँ चाल, भुइँमा थचक्क बसेपछि झट्टै उठ्दैन, सुस्तेरी खोर चहार्छ, चारो टिप्छ। यसरी नै एउटा ब्रोइलर कुखुराको भालेले आफ्नो आखिरी दिन काटिरहेको छ। गत असोज 11 गते अर्पणा पोल्ट्री फार्ममा आएदेखि यसको आयु र तौलको गन्ती सुरु भयो। 1.5 महिना अघि 12 किलो 200 ग्राम रहेको भाले अहिले बढेर 14 किलो पुगेको छ। दैनिक 50 ग्रामका दरले बढिरहेको भालेको तौल 16 किलोसम्म पुग्ने आकलन कुखुरा पालकको छ। यो भाले परीक्षणका लागि लामो समय पालिएको हो। फार्मका सञ्चालक विजय शर्माले भने, अब यो धेरै समय कहाँ रहँदैन होला। ब्रोइलर कुखुराको आयु र तौलबारे अनुभव लिन नबेची राखिएको उनको भनाइ छ। उक्त भालेले अहिलेसम्म 6 किलोभन्दा बढी दाना खाइसकेको छ। उचित हेरचाहले भाले निरोग छ। भाले किन्नका लागि धेरैले सोधिरहनु भएको छ। वनभोज जाने या त्यस्तै समूह आए बेच्ने तयारीमा छु, शर्माले भने। उक्त भालेलाई अहिले बेच्दा बजार मूल्य रु 3200 पर्दछ। बागलुङ नगरपालिका 3 रातमाटा स्थित फार्ममा पुग्ने जो कोही दङ्ग मानेर भाले हेर्छन्, कतिले उचाल्छन् पनि। भालेसँग हुर्किएका दुई पोथी पनि छन् जसको तौल 8 किलो पुगेको छ। नाफा घाटा हेर्दा बुढो हुन्जेल कुखुरा पाल्नु व्यावसायिक हितमा नभए पनि परीक्षणले नयाँ सिकाइ भएको कुखुरा पालक शर्माको भनाइ छ। 25 दिन काटेपछि ब्रोइलर कुखुराको तौल दैनिक 500 ग्रामका दरले बढ्ने गर्छ। 45 देखि 60 दिनभित्र कुखुरा बेच्न योग्य हुन्छ। ब्रोइलर कुखुराको आयु 6 देखि 8 महिनासम्म हुने बताइन्छ। शर्मा विक्रमसम्म 2061 देखि कुखुरा पालन व्यवसायमा हुनुहुन्छ। घर व्यवहारदेखि बालबच्चाको पढाइसम्म सोही व्यवसायबाट धानिएको छ। फार्ममा अहिले 1000 कुखुरा छन्। उनलाई व्यवसायमा श्रीमती गीताको दरिलो साथ छ। 16 वर्ष भयो कुखुरा पालनमा लागेको। रु 45,000बाट सुरु गरेको लगानी अहिले रु 12 लाख बढी पुगेको छ।
गीताले भने। सुरुमा घरकै सानो कोठाबाट शर्मा दम्पतिले कुखुरा पालन व्यवसाय सुरु गरेको थियो। उनीहरूले अहिले आधुनिक खोर बनाएर कुखुरा पालन गरिरहेका छन्। वर्षमा 6 लट कुखुरा तयार हुन्छन्। एक पटकमा झन्डै 60 देखि 70 हजारसम्म मुनाफा निस्किन्छ। बजार मूल्यमा आउने उतार चढावले कहिलेकाहीँ आम्दानी घटबढ हुन्छ। अहिले जिउँदो ब्रोइलर कुखुरा प्रति किलो रु 230मा बिक्री भइरहेको छ। कुखुरा पालनसँगै शर्मा दम्पतिको मासु किराना र खाजा पसल पनि छ। फ्रेस हाउसका लागि भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बागलुङबाट गत आवामा रु 1,95,000 अनुदान आएको थियो। त्यसमा रु 3 लाख थपेर मापदण्ड अनुसारको व्यवस्थित फ्रेस हाउस सञ्चालन गरेको शर्माले बताए। व्यवसायमा शर्मा दम्पतिको लगाव र मेहनत देखेर गाउँले नै छक्क पर्ने गर्छन्। विदेशको सपनालाई सधैँका लागि त्यागेर गाउँघरमै बसी केही गर्ने सोचका साथ अघि बढेको छु, शर्माले भन्नुभयो। परिवार र छिमेकीको पनि राम्रो साथ छ। शर्मा यसअघि रोजगारीका क्रममा 3 वर्ष अरबमा बिताएर फर्किएका हुन्। अब त मैले पनि विदेश जान दिन्न, यही सुख दुःख गरेर बस्ने हो, शर्माकी श्रीमती गीताले भने। ठुलो देश जाने चक्करमा न काम भयो, उल्टै दलालले पैसा खाए। वर्षौंदेखि काम गरे पनि कुखुरा पालनमा अहिलेसम्म कुनै सरकारी अनुदान नपाएको शर्मा दम्पतिको गुनासो छ। कुखुरा पालनका लागि अनुदान भन्दा अनुभव आदान प्रदान र तालिम बढी महत्त्वपूर्ण हुने उनले बताएका छन्।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।